यहाँहरू सबैलाई नमस्कार। योगी नरेन्द्रनाथ अध्ययन तथा अनुसन्धान प्रतिष्ठानमा अध्ययनरत फर्स्ट इयरमा अध्ययनरत भाइ बहिनीहरूको लागि ड्रोइङ, इन्जिनियरिङ ड्रोइङ फर्स्टको यो चाहिँ यो अर्थोग्राफिक प्रोजेक्सन भन्ने टाइटलमा चाहिँ आजको क्लास हुँदैछ। यहाँहरू सबैलाई चाहिँ गुड मर्निङ, नमस्कार। र म भर्खर अब सुरु गर्न गइरहेको छु। ल, आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो अर्थोग्राफिक प्रोजेक्सन तपाईँहरूले हिजो अस्ति तपाईँहरूलाई सिकाएको सबै कुराहरू चाहिँ अर्थोग्राफिक प्रोजेक्सनसँग रिलेटेड नै थियो। त्यसमा चाहिँ आज हामी विशेष गरिकन अर्थोग्राफिक प्रोजेक्सनमा चाहिँ विभिन्न किसिमका सोलिड अब्जेक्टहरूका थ्री डाइमेन्सन भ्यूहरू अथवा त्यसलाई चाहिँ अर्को आइसोमेट्रिक भ्यूहरू यहाँ चाहिँ मैले तपाईँले देखाए अनुसार स्क्रिनमा देखाएको छु नि, सोलिड आइसोमेट्रिक भ्यूहरू चाहिँ मैले यहाँ देखाएको छु, दिएको छ। यी सोलिड आइसोमेट्रिक भ्यूहरूको तपाईँले अर्थोग्राफिक प्रोजेक्सन गर्ने हो है। अनि अर्थोग्राफिक प्रोजेक्सन गर्दाखेरिलाई हामीले टु वेजबाट चाहिँ अर्थोग्राफिक प्रोजेक्सन गर्छौँ भनेर मैले तपाईँलाई भनिसकेको छु। एउटा चाहिँ अर्थोग्राफिक प्रोजेक्सनमा भएका आइसोमेट्रिक भ्यूहरूलाई चाहिँ पहिला चाहिँ हामी फर्स्ट क्वाड्रेन्टमा राख्ने। फर्स्ट क्वाड्रेन्टमा राखिसकेपछि फर्स्ट क्वाड्रेन्टमा राख्दाखेरि त्यसको चाहिँ फ्रन्ट भ्यू कहाँ बन्छ, साइड भ्यू कहाँ बन्छ र त्यसको चाहिँ र टप भ्यू कहाँ बन्छ। अनि तिनीहरू चाहिँ अनि त्यसरी चाहिँ त्यो राख्ने तरिका चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सन भयो भने त्यसरी त्यसलाई चाहिँ हामी थर्ड क्वाड्रेन्टमा राख्दाखेरि चाहिँ त्यसको चाहिँ फ्रन्ट भ्यू कहाँ बन्छ, टप भ्यू कहाँ बन्छ र साइड भ्यू कहाँ बन्छ र त्यस तरिकाबाट हामी थर्ड एङ्गल प्रोजेक्सन भनेर भन्छौँ है। आज म तपाईँहरूलाई स्पेसियली दिएका यी चित्रहरूमा दिएका आइसोमेट्रिक भ्यूहरूको हैन, यी चित्रहरूमा देखाएको छु, यी चित्रमा दिएका आइसोमेट्रिक भ्यूहरूको अर्थोग्राफिक प्रोजेक्सन तपाईँले कपीमा ड्रोइङमा गर्दाखेरि कस्तो गर्नुपर्छ त्यो मैले तपाईँलाई राम्रोसँग सिकाएको छैन, तपाईँलाई हेर्न सिकाएको छु मैले हैन। फ्रन्ट भ्यू कस्तो हुन्छ, साइड भ्यू कस्तो हुन्छ र टप भ्यू कस्तो हुन्छ र तिनीहरूलाई मैले यहाँ सो मात्र गरेर देखाएको छु। आज म तपाईँहरूलाई चाहिँ कपीमा गर्ने प्रोसेस के हो त, तपाईँको ड्रोइङमा गर्ने प्रोसेस के हो त, त्यो कुरा चाहिँ सिकाउँछु। त्यो तपाईँहरूलाई म एउटा एक्सर्साइज एकदमै मजाले सिकाउँछु, त्यो तपाईँले एकदमै राम्रोसँग ध्यान दिइदिनुहोस् है, ध्यान दिनुहोस्। यसको मैले भिडियो पनि बनाएको छु, यसलाई पनि तपाईँले हेर्नु होला है। अनि त्यसपछि बाँकी चाहिँ मैले सबैलाई बाँकी मैले 6-7वटा एक्सर्साइजहरू छन्, यी 6-7वटा एक्सर्साइजहरूको तपाईँहरूले के गरिदिनु पर्यो, कपीमा नै बनाइदिनु पर्यो। हो यस्तो एक्सर्साइजहरू हामीलाई चाहिँ सिलेबसमा के भनेको कम्तीमा पनि 15वटा एक्सर्साइजहरू गर्नु भनेर भनेको छ। मैले तपाईँहरूलाई हिजो अस्ति पनि एक्सर्साइजहरू दिएको छु, अनि योभन्दा पहिला पनि त्योभन्दा पनि अरूले अझभन्दा अगाडि क्लासमा पनि दिएको छु। अनि आजै कहीँ गरेर तपाईँले यी सबै एक्सर्साइजहरू कपीमा बनाइदिनु होला है त। ल अब यहाँ हेर्नुहोस्, अलिकति प्रतिक्रिया पनि देख्नु होला। ल यहाँ हेर्नुहोस् त, एउटा यस्तो एउटा 3D object छ है। यो चाहिँ के हुन्छ, आइसोमेट्रिक प्रोजेक्सन छ। हेर्नुहोस् त, आइसोमेट्रिक भ्यू छ, यो आइसोमेट्रिक भ्यू छ। यो आइसोमेट्रिक भ्यूमा यो एकदमै पहेँलो कलरको छ, हेर्नुहोस् त, यो पहेँलो कलरको। तपाईँले बुझे नबुझेको मलाई चाहिँ प्रतिक्रिया दिनु होला है।
Okay sir.
ल तपाईँले स्क्रिनमा मेरो एउटा त्यो पिक्चर देखिरहनु भएको छ नि होइन, आइसोमेट्रिक प्रोजेक्सन भएको एउटा सोलिडको आइसोमेट्रिक प्रोजेक्सन देखिरहनु भएको छ नि होइन? ल ल अब हेर्नुहोस् है, अब मैले कहाँबाट हेर्ने भनेर भन्दाखेरि यसलाई यताबाट हेर्ने भनेर हेरिदिएको छु है। अब यसरी यताबाट हेर्दाखेरिको जुन साइड देखिन्छ त्यसलाई तपाईँले फ्रन्ट भ्यू मान्ने है। अनि फ्रन्ट भ्यू हो भने अनि टप भ्यू कहाँबाट हुन्छ, माथिबाट हेर्दाखेरि होइन, यसरी माथि छतबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यो टप भ्यू हो। यहाँनिर तपाईँको ग्रिन कलर सबै टप भ्यू होइन। अनि त्यसपछि अनि बाँकी रहेको यो साइड भ्यू भनेको तपाईँको ब्लू कलरको छ, त्यो साइड भ्यू। अहिले चाहिँ ब्ल्याक देखिरहेको छ, मैले चाहिँ अघि येल्लो दिएको थिएँ, त्यो येल्लो चाहिँ त्यो सबै के हो अनि फ्रन्ट भ्यू हो होइन। यसरी छुट्याउनु पर्यो। ल अब यो यस्तो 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 पिक्चरको लागि यहाँ सम्बन्धित डाइमेन्सनहरू पनि दिएको छ है। यहाँ तपाईँको 4 फिट 3 फिट यसरी डाइमेन्सनहरू दिएको छ। ल यो एउटा आइसोमेट्रिक भ्यूको एउटा यो यस्तो आइसोमेट्रिक भ्यूको यताबाट हेर्दाखेरि है, हेर्ने तरिका पनि मैले एरो दिएको छु। यताबाट हेर्दाखेरिको अनि आइसोमेट्रिक भ्यूको अनि तपाईँको फ्रन्ट भ्यू के हुन्छ भने, फ्रन्ट भ्यू के हुन्छ म तपाईँलाई हाइलाइट गरिदिन्छु है। यहाँ फ्रन्ट भ्यू हेर्नुहोस् त, यसको फ्रन्ट भ्यू चाहिँ यो, त्यसपछि यो ल अलि यो व्हाइट कलरको देखियो नि हैन, यो व्हाइट कलरको देखिरहेछ, यो सबै तपाईँको के हो? फ्रन्ट भ्यू हैन। यस्तो चाहिँ फ्रन्ट भ्यू देखिन्छ। त्यसरी अब टप भ्यू भनेको तपाईँको यसको टप भ्यू हैन, फ्रन्ट भ्यू त यो भयो, अनि टप भ्यू भनेको तपाईँको हेर्नुहोस् त यो अहिले मैले जुन यो ब्ल्याक बनाएर हटाएँ नि, यो तपाईँको के हो? टप भ्यू हो है। टप भ्यू हेर्नुहोस् त, यसको टप भ्यू भनेको फेरि पनि मैले यहाँ कलर चुज गर्छु, हाम्रो टप भ्यू यो र यो। ल हाम्रो चाहिँ यो ग्रिन कलरको के हो? टप भ्यू हैन। त्यसरी तपाईँको साइड भ्यू भनेको, यो साइड भ्यू भनेको यो तपाईँको जुन चाहिँ ब्लू कलरको छ, जुन चाहिँ यहाँ खाली देखिएको छ, त्यो भनेको के हो? साइड भ्यू हो। फेरि पनि म साइड भ्यू तपाईँलाई फेरि देखाउँछु हैन। साइड भ्यू भनेको यो, त्यसपछि यतापट्टि देखिन्छ यो, र त्यसपछि यो चाहिँ हाम्रो के हो? साइड भ्यू हो। यो चाहिँ के हो? हाम्रो साइड भ्यू हो हैन। अनि हाम्रो यो यसलाई चाहिँ म कलर चेन्ज, अब यो फ्रन्ट भ्यूलाई चाहिँ, फ्रन्ट भ्यू चाहिँ हाम्रो अर्कै कलरको बनाएको छु, म कलर सो गरेर देखाउँछु तपाईँहरूलाई। ल ल यो दिएको आइसोमेट्रिक भ्यूको फ्रन्ट भ्यू भनेको हाम्रो येल्लो कलरमा देखिने भाग भनेको फ्रन्ट भ्यू हो। त्यसपछि आएर माथिबाट ग्रिन कलरमा देखिने भाग भनेको हाम्रो टप भ्यू हो भने, अनि त्यसपछि आएर यो अनि ब्लू कलरमा देखिने भाग भनेको के हो? हाम्रो साइड भ्यू हो हैन। अब यो फ्रन्ट भ्यूलाई चाहिँ हेर्नुहोस् त, यो फ्रन्ट भ्यूलाई हामीले चाहिँ यहाँ हेर्नुहोस् यसरी। अब तपाईँहरूले बनाउँदाखेरि यो चिजलाई बनाउँदाखेरि तपाईँले यति पार्ट चाहिँ बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यति पार्ट चाहिँ, यति पार्ट चाहिँ हेर्नुहोस् त यो, अनि यो फ्रन्ट भ्यू हैन, त्यसपछि आएर अनि टप भ्यू र यसरी आएर तपाईँको साइड भ्यू, यति पार्ट चाहिँ यो आइसोमेट्रिक भ्यूको यति पार्ट चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ है। हेर्नुहोस् फ्रन्ट भ्यू हैन, फ्रन्ट भ्यू माथि, अनि त्यसपछि आएर साइड टप भ्यू चाहिँ तल हैन, यसरी टप भ्यू तल, र अर्को चाहिँ यहाँ बटम भ्यू चाहिँ अथवा के अरे साइड भ्यू है, यसलाई बटम भ्यू भन्नु भने तपाईँले साइड भ्यू भन्नु पर्यो। यहाँ बटम भ्यू लेखाएर छु मैले, यसलाई चाहिँ साइड भ्यू, त्यो चाहिँ साइड भ्यू चाहिँ तपाईँले यतापट्टि बनाउनु पर्यो। अब त्यो बनाउँदै गर्दाखेरि हेर्नुहोस् त यहाँ एक्स एक्सिस एक्स जिरो why यसरी क्वाड्रेन्टहरू बनाउनु पर्यो हैन। यसलाई चाहिँ यो दुईटा पर्पेन्डिकुलर लाइनहरू कोरेर एउटा एक्स एक्सिस एउटा why axis बिचको एउटा सेन्टरलाई ओ मानेर तपाईँले यो पहिला एक्सिस ड्र गर्नु पर्यो। यसरी एक्सिस ड्र गरेपछि फ्रन्ट भ्यू माथि बनाउने, टप भ्यू तल बनाउने र तपाईँको साइड भ्यू चाहिँ यतापट्टि बनाउने। ल यसलाई के भन्छ तपाईँहरूको, यसरी तपाईँको फ्रन्ट भ्यू माथि बनाउनु भयो, साइड भ्यू तल्लो साइडमा बनाउनु, के अरे टप भ्यू तल्लो साइडमा बनाउनु भयो र साइड भ्यू उतापट्टिको छेउमा बनाउनु पर्यो भने यसलाई के भनिन्छ हामी, यसलाई चाहिँ हामी फर्स्ट एङ्गल प्रोजेक्सनबाट गरेको अर्थोग्राफिक प्रोजेक्सनलाई, के अरे फर्स्ट एङ्गलबाट गरेको अर्थोग्राफिक प्रोजेक्सन भनेर भनिन्छ हैन। अब हेर्नुहोस् त, अब अनि अर्को कुरा अब यहाँ बनाउँ है त मैले। अब यहाँ चाहिँ हामीले फ्रन्ट भ्यू, अब फ्रन्ट भ्यूलाई ध्यान दिनुहोस् है। फ्रन्ट भ्यूमा हेर्नुहोस् त यहाँ यो भनेको यो रेक्ट्याङ्गल कति कति बाई कतिको थियो हेर्नुहोस् त। मैले यहाँ यो रेक्ट्याङ्गल भनेको 3 फिट लम्बाइ र हाइट चाहिँ 4 फिट भएको रेक्ट्याङ्गल हैन। यो रेक्ट्याङ्गल हामीले देख्नु सुरुमा फ्रन्ट भ्यूमा देखिने कुरा गर्दैछु है मैले। फ्रन्ट भ्यूमा यो मैले क्लिक गरेको यहाँ 3 फिट लम्बाइ भएको हैन, यो 3 फिट लम्बाइ भएको र 4 फिट हाइट भएको, यो हाइट भएको यो रेक्ट्याङ्गल हो कि नै, एउटा रेक्ट्याङ्गल हो। त्यसै गरी यहाँ भित्रको रेक्ट्याङ्गल हेर्नुहोस् त, यहाँ भित्रको रेक्ट्याङ्गल यो रेक्ट्याङ्गल हैन, यो रेक्ट्याङ्गल हैन, यो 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 रेक्ट्याङ्गल पनि हेर्नुहोस् त यहाँ त्यसको 3 फिट लम्बाइ छ, यो हाइट भनेको फेरि के छ 4 फिट नै छ, यो 4 फिट नै छ हैन। त्यस्तै अर्को रेक्ट्याङ्गल भनेको 3 फिट फेरि लम्बाइ भएको, माथि 4 फिट उचाइ भएको, एक दुईटा तिनवटा होइन, एउटा दुईटा र तिनवटा रेक्ट्याङ्गल र अर्को रेक्ट्याङ्गल यो, यति चारवटा होइन। अब यो रेक्ट्याङ्गलको कति छ यो हेर्नुहोस् त, यसलाई फेरि उता थिचेर राख्ने हो नि होइन, थिचेर यसरी थिचेर राख्दाखेरि एकै ठाउँमा राख्नुपर्छ। थिचेर राख्दाखेरि 4 फिट लम्बाइ भएको र उचाइ चाहिँ 10 फिट भएको, उचाइ चाहिँ 10 फिट भएको अर्को रेक्ट्याङ्गल होइन। एक दुई तिन चारवटा होइन, तिनवटा चाहिँ 3 बाई 4 का रेक्ट्याङ्गलहरू अनि अर्को एउटा रेक्ट्याङ्गल 4 बाई 10 को रेक्ट्याङ्गल र यिनीहरूलाई चाहिँ एकै ठाउँमा राख्नुपर्छ। अब यो चाहिँ हेर्नुहोस् त आइसोमेट्रिक भ्यूमा सर्टेन एङ्गलमा हुन्छ आइसोमेट्रिक भ्यूमा, तर हामीले त्यसलाई चाहिँ प्रोजेक्सन गर्दाखेरि एङ्गलमा बनाउँदैनौँ, सिधा स्ट्रेट लाइन बनाउँछौँ, एङ्गलमा बनाउँछौँ। हो, यी चारवटा कुराहरू चाहिँ हामीले के देख्नु पर्यो, फ्रन्ट भ्यूमा देखिनु पर्यो। भनेपछि अब हेर्नुहोस् त यसको चित्र मैले चाहिँ यहाँ बनाएको छु, हेर्नुहोस् यहाँ बनाएको छु होइन। ल हेर्नुहोस् 3 बाई 4 को एउटा रेक्ट्याङ्गल होइन, त्यसपछि आएर 3 बाई 4 को एउटा रेक्ट्याङ्गल, 3 बाई 4 को अर्को रेक्ट्याङ्गल, 3 बाई 4 को अर्को रेक्ट्याङ्गल र अनि त्यसपछि 3 बाई 10 को अर्को रेक्ट्याङ्गल। ल यहाँनिर चाहिँ यो 4 बाई 10 को रहेछ है, मैले 3 बाई 4 को बनाएर छु, यो 4 बाई 10 को है, यहाँनिर अलिकति मिस्टेक भएछ। यो तपाईँले के गर्नु पर्यो भने यो 4 बाई 10 को बनाउनु पर्यो है। यो चाहिँ तलपट्टि 3 फिट भएछ, यो कति फिटको हुनु पर्यो, 4 फिटको हुनु पर्यो है। यो चाहिँ 4 फिटकै छ नि होइन, यहाँ 4 फिटकै छ होइन, 4 फिटकै छ। यो चाहिँ तपाईँको यसरी बनाउनु पर्यो, बुझ्नुभयो? फ्रन्ट भ्यूलाई चाहिँ यसरी राख्नु पर्यो, हेर्नुहोस् यहाँ यसरी स्ट्रेट राख्नु पर्यो, इन्क्लाइनमा राख्ने होइन। एउटा रेक्ट्याङ्गल म पुरै हटाउँछु, एउटा रेक्ट्याङ्गल हेर्नुहोस् यहाँ, फेरि अर्को रेक्ट्याङ्गल, फेरि अर्को रेक्ट्याङ्गल, अर्को रेक्ट्याङ्गल र अर्को चाहिँ यो ठुलो रेक्ट्याङ्गल, यो अर्को रेक्ट्याङ्गल यो चाहिँ फ्रन्ट भ्यू भयो होइन। ल ल फ्रन्ट भ्यू तपाईँले बुझ्नुभयो? फ्रन्ट भ्यू यसरी मैले चाहिँ अर्थोग्राफिक प्रोजेक्टमा राखेको बुझ्यो? बिना बुझ्यो? बुझ्यो छ नि होइन? बुझ्यो छ नि होइन? ल अब म अर्को चाहिँ टप भ्यू हेर्नुहोस् त। अब टप भ्यू है, अब म टप भ्यू बनाउनुतिर गइरहेको छु है त। अब टप भ्यूलाई फेरि ध्यान दिनुहोस् त। ल टप भ्यू भनेको यो हाम्रो यसरी ग्रिन पार्ट हो, यसरी ग्रिन पार्ट हो, कुरो बुझ्नुभयो? ल टप भ्यू हाम्रो यस्तो यो, ल यो ग्रिन देखिएको यो टप भ्यू होइन, यो ग्रिन देखिएको टप भ्यू। यो टप भ्यूलाई मैले ठ्याक्कै कहाँ उतार्नु पर्यो, फेरि यहाँ उतार्नु पर्यो, यहाँ उतार्नु पर्यो। अब तपाईँले एउटा कुरा के बुझिरहनुहोस् भने अर्को कुरा है, यो चाहिँ फ्रन्ट भ्यूमा हामीले के गर्छौँ भने आइसोमेट्रिक भ्यूको लेन्थ र हाइट चाहिँ, लेन्थ र हाइट चाहिँ लगेर राख्छौँ भने त्यसपछि आएर हामी यो टप भ्यूमा चाहिँ के गर्छौँ, लेन्थ र ब्रेथ, लेन्थ र ब्रेथ चाहिँ के गर्छौँ हामीले त्यहाँ राख्छौँ आइसोमेट्रिक भ्यूको लेन्थ र ब्रेथ। अनि तर अनि फेरि अनि साइड भ्यूमा के गर्छौँ तपाईँको लेन्थ र फेरि के अरे ब्रेथ र हाइट, ब्रेथ र हाइटको भाग जुन हुन्छ अनि त्यो भाग चाहिँ हामीले साइडमा बनाउँछौँ। अब चाहिएको हामीलाई यो टप भ्यूमा यो चाहियो, यो भ्यू चाहियो र यो भ्यू चाहियो, हेर्नुहोस् है। अब हेर्नुहोस् त, अब यहाँनिर ल अब टप भ्यूमा हेर्नुहोस् त, यहाँ टप भ्यूमा अब तपाईँको हेर्नुहोस् है, यो यतापट्टिको यो भाग भनेको टप भ्यूमा यति कुरा, यो भाग भनेको लम्बाइको भाग हो है, यो भाग भनेको है, यो भाग भनेको लम्बाइको भाग हो है। अनि त्यसपछि आएर यो तलपट्टिको यो भाग भनेको के हो, तलपट्टिको भागै हेर्नुहोस् त, यो तलपट्टिको भाग छ नि यो लेन्थ भनेको, यो लेन्थ भनेको तपाईँको के हो, ब्रेथ हो। अब ब्रेथलाई के भन्नु पर्यो भने तपाईँको स्ट्रेट लाइनमा बनाउनु पर्यो के, कुरो बुझ्नुभयो कि नै? यो ब्रेथलाई स्ट्रेट लाइनमा बनाउँदाखेरि तपाईँको यो हाइट आएको छ भनेर नबुझ्नुहोस्, योमा फेरि कन्फ्युज हुन्छ, कुरो बुझ्नुभयो? यो माथितिरको चाहिँ, यो माथितिरको चाहिँ यो लम्बाइ होइन, यो लम्बाइ, अनि त्यसपछि यो यतातिरको चाहिँ के हो, यो ब्रेथ हो, ब्रेथ, यो चाहिँ यस्तो आउनु पर्यो, कुरो बुझ्नुभयो? ल अब यही चित्र हेरौँ त यहाँ, ल हेर्नुहोस् यो रेक्ट्याङ्गल यस्तो हो भनेपछि हेर्नुहोस् त, यो लम्बाइ यहाँदेखि यहाँसम्म, यो अब माथिको लम्बाइको पार्ट हेरौँ है त, हेर्नुहोस् त यो ल हेर्नुहोस्, यो भाग कति हो? 3 फिटको होइन, यहाँ 3 फिट आयो है। त्यसपछि फेरि यो भाग भनेको फेरि कति हो? 3 फिट हो, यो 3 फिट आयो। फेरि यो भाग भनेको कति हो? 3 फिट हो, 3 फिट आयो। त्यसपछि बाँकी उतापट्टिको भाग भनेको 4 फिट हो, मैले यहाँ 3 फिट लेखेको छु है, यहाँ अलिकति मिस्टेक भयो। भनेको यहाँदेखि यहाँसम्म कति आउनु पर्ने? 14 फिट आउनु पर्ने, यहाँदेखि यहाँसम्मको भाग यो आयो है, यहाँदेखि यहाँ भाग आयो भयो। त्यसपछि आएर यो भाग भनेको हेर्नुहोस् त, त्यसपछि माथि आइसकेपछि माथिको यो भाग र यो भाग आइसकेपछि यो भाग र हैन यतापट्टिको ल यो भाग भनेको तपाईँको यो भाग हैन, यो भाग। अब त्यसपछि हेर्नुहोस् त यहाँ यो यति भाग भनेको कति हो? यो हाम्रो कति छ? 4 फिट छ, यहाँबाट तल 4 फिट आयो। त्यसपछि उता जाँदाखेरि हेर्नुहोस्, उता फेरि उता जाँदाखेरि 3 फिट हो, हामी 3 फिट उता गयौँ है। त्यसपछि फेरि यहाँ भित्र कुना पस्दाखेरि जम्मा 4 फिटको 2 फिट उता जाने, 2 फिट भित्र जाने। त्यसपछि फेरि अनि उतापट्टि गयो, फेरि यो यहाँदेखि यहाँसम्मको भाग यो भयो। त्यसपछि त्यहाँबाट यता आउनुहोस्, यो भाग आयो है। त्यसपछि फेरि उता जानुहोस्, यो 3 फिट जानुहोस्, फेरि 3 फिट उता गयो है। 3 फिट उता गइसकेपछि फेरि यतापट्टिको यो फिट भनेको फेरि 2 फिट हो, यहाँदेखि यहाँसम्म 2 फिट होइन 4 फिट हो है। यो पनि 4 फिट, यो पनि 4 फिट र यो पनि 4 फिट है। फेरि यहाँ तपाईँको 4 फिट आयो है यतिसम्म। अनि त्यसपछि यहाँ भित्र जानुहोस् है, यहाँबाट पर भित्र जानुहोस्, यहाँबाट भित्र गयो, भित्र गएर यहाँ माथि गइसकेपछि के भयो? भित्र गएर माथि गइसकेपछि यो भाग आयो। कुरो बुझ्नुभयो? यो भाग तपाईँको यो भयो है। अब त्यसो माथिपट्टिको यो भाग भनेको हेर्नुहोस् त, यो भाग भनेको यहाँदेखिको यति भाग भयो हैन, जसको के छ? 4 फिट बाई 4 फिटको रेक्ट्याङ्गल छ हैन। यसरी यो टप भ्यू भयो। तर हेर्नुहोस्, अनि अर्को कुरा है, अर्को कुरा, अनि यो सँगसँगै हेर्नुहोस् त, यो भाग र यो भाग र यो भाग हेर्नुहोस् त, एक आपसमा यसरी एकै लाइनमा छ, एकै लाइनमा खप्टिएको छ। कुरो बुझ्नुभयो कि नै? त्यही भएर चाहिँ यो भाग हामीले माथिपट्टि बनायौँ भने अर्को यो भाग भनेको यो 4 बाई 4 को चाहिँ, यो 4 बाई 4 को चाहिँ हामीले यहीँ बनायौँ हैन, खप्टिएको छ, तलपट्टि आएको छ। यसलाई भनिन्छ हाम्रो टप भ्यू। यो चाहिँ टप भ्यू। बुझ्यो सागर? सागर बुझिरहेको छौ? टप भ्यू बुझ्यो नि होइन सागर?
Yes sir.
ल अब म
Yes sir.
ल अब साउन्ड अफ गर। ल अब म चाहिँ साइड भ्यू है त, म साइड भ्यूतिर गएँ है त अब है। ल साइड भ्यूहरू त यहाँ, अब साइड भ्यू, यो साइड भ्यू भनेको हेर्नुहोस् त, साइड भ्यूमा यो देखिने भयो, यो ब्लू कलरको यो देखिने भयो र यो देखिने भयो। तर तपाईँले कुरा एउटा यो बुझ्नुहोस् नि फेरि, हेर्नुहोस् त, साइड भ्यू तपाईँले यताबाट हेर्दै हुनुहुन्छ भने, साइड भ्यू त यताबाट हेर्ने हो, यताबाट हेर्दै हुनुहुन्छ भने यो चाहिँ कतिको हो भने 4 फिट बाई 4 फिटको रेक्ट्याङ्गल हो। अनि यसको पछाडिपट्टिको कुन रेक्ट्याङ्गल छ भनिकन भनेपछि यो अनुसारको यसको हाफ पार्ट छ भनेपछि के हेर्नुहोस् त, योले यो छोपिन्छ। हेर्नुहोस् कुरो बुझ्नुभयो कि नै? योले यो छोपिन्छ, यो त कहाँसम्म जान्छ? ठ्याक्कै यहाँसम्म जान्छ। त्यही भएर यो चाहिँ छोपिन्छ। हेर्नुहोस् यो पार्ट चाहिँ छोपिन्छ, यो देखिँदैन, किनभने यो अगाडि भएको कारणले गर्दा। अगाडिपट्टि ठुलो मान्छे छ भने पछाडिपट्टि सानो मान्छे त ठ्याक्कै पछाडिपट्टि भएको मान्छे त छेकिन्छ नि त होइन। तर यो देखिन्छ एउटा कुरा, अनि अर्को चाहिँ यो देखिन्छ, यो त छेकिँदैन नि हो। त्यही भएर चाहिँ यहाँ साइड भ्यू हेर्नुहोस्, साइड भ्यू हेर्नुहोस्, तपाईँले एउटा रेक्ट्याङ्गल यो देखियो होइन, यो देखियो, यो र यसको यो पार्ट देखियो, र अर्को चाहिँ यो ठुलो रेक्ट्याङ्गलको यो पार्ट चाहिँ यहाँ दुईवटा पार्ट देखियो। कुरो बुझ्नुभयो? साइड भ्यू होइन, साइड भ्यू चाहिँ यति। अनि साइड भ्यू साइड भन्दाखेरि कसरी देखियो भने अर्को, अनि यो हेर्नुहोस् त, 4 बाई 4 को रेक्ट्याङ्गल एउटा रेक्ट्याङ्गल होइन, यो 4 बाई 4 को एउटा रेक्ट्याङ्गल होइन, यो चाहिँ 4 बाई 4 को हेर्नुहोस्, यो 4 बाई 4 को एउटा रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल, र अर्को चाहिँ यो चाहिँ कतिको भने यो यहाँदेखि यहाँसम्म 8 फिट अनि माथि चाहिँ 10 फिट, 10 फिट उतापट्टि फेरि उतापट्टि यता भएर यति यो रेक्ट्याङ्गल चाहिँ यहाँ देखियो, यो पार्ट चाहिँ यो भयो।
यो पार्ट चाहिँ माथि गयो, यति पार्ट चाहिँ हो। कुरो बुझ्नुभयो? साइड भ्यू यसरी 8 बाई 10 को साइड भ्यू र 4 बाई 4 को चाहिँ एउटा रेक्टेङ्गल यसरी देखियो। कुरो बुझ्नुभयो? ल अब तिनवटै कुरा बुझियो नि हैन? तिनवटै सृजना, त मैले जसलाई क्वेसन सोधे हुन्छु उसले यस्तो प्रतिक्रिया दिइदिनुहोस् न है। सृजना छेत्री।
Yes sir.
ए त्यो बुझेको छ नि हैन?
सर थोरै थोरै।
थोरै। ल यो चाहिँ भयो, ल यो चाहिँ भयो तपाईहरुको यो आइसोमेट्रिक भ्यूको, यो आइसोमेट्रिक भ्यूको चाहिँ यो के भयो? अर्थोग्राफिक प्रोजेक्सन भयो। अर्थोग्राफिक प्रोजेक्सनमा फ्रन्ट भ्यू माथि बनाउने, टप भ्यू तल बनाउने र चाहिँ साइड भ्यू एउटा छेउमा बनाउने, यसरी छेउमा बनाउने। फ्रन्ट भ्यूमा जहिले पनि आइसोमेट्रिक भ्यूको लम्बाइ र लेन्थ र हाइट पार्ट आउँछ भने अनि टप भ्यूमा के आउँदो रहेछ? अनि लेन्थ र ब्रेथ, लेन्थ र ब्रेथ आउँछ। त्यसपछि आएर साइड भ्यूमा के हुन्छ? त्यसको ब्रेथ र हाइट आउँछ है, ब्रेथ र हाइट आउँछ। यति कुरा चाहिँ बुझ्नु पर्छ है। ल अब यसरी बनाउँदाखेरि अब हेर्नुहोस् त यहाँ यसरी यो आइसोमेट्रिक भ्यूको अर्थोग्राफिक प्रोजेक्सन भनेको यो हो। अर्थोग्राफिक प्रोजेक्सन भनेको यो हो। यो आइसोमेट्रिक भ्यूको अर्थोग्राफिक प्रोजेक्सन, प्रत्येक आइसोमेट्रिक भ्यूको अर्थोग्राफिक प्रोजेक्सन यस्तो बनाउनु पर्छ। यसको पनि यस्तै बनाउनु पर्यो, यसको पनि यस्तै बनाउनु पर्यो। विभिन्न एक्सर्साइजहरूको तपाईँहरूले यस्तो बनाउनु पर्छ है त। यस्तो बनाउँदाखेरि अनि हेर्नुहोस् त अर्को कुरा, यो हेर्नुहोस् त, यो लाइन र यो लाइनमा तपाईँको यो लाइन हेर्नुहोस् त एउटै लाइनमा परेको छ, एउटै लाइनमा परेको छ। हेर्नुहोस् त यो लाइन एउटै लाइनमा परेको छ हेर्नुहोस् त। त्यसै गरी फेरि यतापट्टिको यो पार्ट पनि, यो पार्ट र यो पार्ट पनि तपाईँको एउटै लाइनमा परेको छ। हो यस्तो लाइनहरू तपाईँले के गर्नुपर्ने हुन्छ? कन्स्ट्रक्सन लाइनहरू बनाउनु पर्ने हुन्छ के। यस्तो लाइनहरू कन्स्ट्रक्सन लाइनहरू बनाउनु पर्ने हुन्छ। अब तपाईँले एक्स एक्सिसमा फ्रन्ट भ्यू माथि, साइड भ्यू उतापट्टि र टप भ्यू तल बनाइसकेपछि अर्को लाइनहरू तपाईँले यस्ता लाइनहरू पनि कन्स्ट्रक्सन लाइनमा एकदमै डिम लाइन है, एकदमै डिम कन्स्ट्रक्सन लाइनहरू, एकदमै पातलो कन्स्ट्रक्सन लाइनहरू हुनुपर्छ। ती कन्स्ट्रक्सन लाइनहरू तपाईँले मैले बनाएको छु यहाँ, मैले यस्तो हुनुपर्छ। मैले ह्याङ भयो एकछिन है। ल हेर्नुहोस् त, ल मजाले हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त। यस्तो कन्स्ट्रक्सन लाइनहरू तपाईँको यो चाहिँ जुन मैले यो कलरको लाइनहरू छ, यी कलरको लाइनहरू, यी कलरको लाइनहरू तपाईँले हुनुपर्छ, आउनुपर्छ। हेर्नुहोस् यी तपाईँ सबैले जस्तै यो फ्रन्ट भ्यू बनाइसकेपछि हेर्नुहोस् त, यहाँ तपाईँले यसरी फ्रन्ट भ्यू बनाइसकेपछि अनि यो प्रत्येकको यो रेक्ट्याङ्गल, प्रत्येकको रेक्ट्याङ्गलको यी पोइन्ट्सहरू थिए, यी पोइन्ट्सहरूबाट तपाईँको कन्स्ट्रक्सन लाइनहरू यसरी तल गए हुनुपर्छ। कुरो बुझ्नु, यसरी तल जानुपर्छ। अनि तपाईँले यो चित्र बनाउँदाखेरि चाहिँ साइज त्यतिकै तलबाट तलबाट पर्पेन्डिकुलरली, एकदमै पर्पेन्डिकुलरली प्यारलली है, पर्पेन्डिकुलरली प्यारलली यसरी तपाईँले तल तल कन्स्ट्रक्सन लाइनहरू, यी कन्स्ट्रक्सन लाइनहरू गर्नुपर्ने हुन्छ। माथिबाट यसरी यसरी यी लाइनहरू हेर्नुहोस् त, यी लाइनहरू मैले चाहिँ यी लाइनहरू माथिबाट यसरी प्रत्येक तपाईँको फ्रन्ट भ्यूमा बनेको रेक्ट्याङ्गलबाट तल गएको हुनु पर्यो होइन, यसरी तल गएको हुनु पर्यो। त्यसपछि फेरि अनि अर्को भनेको हेर्नुहोस् त, फेरि अर्को, अनि फेरि अर्को तपाईँको यो जुन टप भ्यू भन्दाखेरि जुन जुन हाम्रो लाइन थियो हेर्नुहोस् त, यो लाइनबाट उतापट्टि उतापट्टि यसरी गएको हुनुपर्छ। ल हेर्नुहोस् त, यो लाइनहरू, त्यसपछि आएर यो लाइनहरू, यो लाइनहरू, यो पोइन्टबाट यो पोइन्टबाट तपाईँको यहाँ टप भ्यूको यो ठाउँमा पनि लाइन थियो, यो ठाउँमा पनि यो थियो, यसमा थियो, यसमा थियो, यसमा थियो नि, यो लाइनहरू तपाईँको यहाँसम्म पुगेको हुनुपर्छ। यो यहाँसम्म, यहाँसम्म, यसरी यहाँसम्म पुगेको हुनुपर्छ है। अब हेर्नुहोस्, अब यहाँसम्म पुगिसकेपछि, यो यहाँबाट ल हेर्नुहोस् त, उतापट्टिको यो टप भ्यूको लाइनहरू यो एक्सिसको यहाँसम्म पुगेपछि यहाँबाट फेरि यहाँ गर्ने बेलामा, यहाँबाट उता सार्ने बेलामा तपाईँ 45 डिग्रीमा यसरी यो यी एङ्गलहरू, यी लाइनहरू चाहिँ एकछिन 45 डिग्रीमा राख्नुपर्ने हुन्छ। यसरी यो 45 डिग्रीमा यो एङ्गल भनेको के भने यो लाइनमा तपाईँले सेट स्क्वायरको एङ्गल चाहिँ तपाईँले 45 डिग्रीमा लिनु होला। यसरी लाइन चाहिँ 45 डिग्रीमा उता लिनु, बनाउने तरिका चाहिँ यो है। ल यी लाइनहरू के हो, यो यी एङ्गलहरू 45 डिग्रीमा एङ्गल गरौँ, यो ऊ अबाट आएका लाइनहरू है, यसरी जानु पर्यो 45 डिग्रीमा आइसकेपछि। अनि यो 45 डिग्रीबाट फेरि माथि के भने स्ट्रेट माथि तान्ने, हेर्नुहोस् है, यसरी स्ट्रेट माथि तान्ने यी लाइनहरू, यी लाइनहरू यसरी माथि स्ट्रेट माथि तान्ने, यसरी यसरी माथि तान्ने है, यसरी स्ट्रेट माथि तान्ने। अब तपाईँले हेर्नुहोस् त, तलबाट आएको यो ब्रेथको लाइनहरू पुरै यहाँ देखिने भयो, ब्रेथको यो ब्रेथहरू यहाँ देखिने भयो होइन। अनि फेरि अनि त्यसपछि फेरि हेर्नुहोस् त यहाँ त्यो ब्रेथको लाइनहरू भयो। अनि त्यसपछि यहाँ यो फ्रन्ट भ्यूबाट गएका लाइनहरू पनि तपाईँको यहाँ हुनु पर्यो, यहाँ यसरी गएको हुनु पर्यो, यसरी फ्रन्ट भ्यूबाट गएका लाइनहरू पनि यसरी हुनु पर्यो। ल फ्रन्ट भ्यूबाट, ल फ्रन्ट भ्यूबाट गएका लाइनहरू पनि यसरी तपाईँले जानु पर्यो है। अनि हेर्नुहोस् है, यी क्रस सेक्सनहरू यो कन्स्ट्रक्सन लाइनहरू, यो फ्रन्ट भ्यूबाट गएका यी लाइनहरू होइन, त्यसपछि आएर तल अनि यो टप भ्यूबाट गएका यी लाइनहरूको बिचमा, यी लाइनहरूको बिचमा हेर्नुहोस् त, यसको छेउछेउ लाइन, यी लाइनहरूको बिचमा नै के भन्छ हाम्रो, बिचमा नै के भन्छ हाम्रो साइड भ्यू भन्छ। हेर्नुहोस् ल, हेर्नुहोस् यो यहाँदेखि बढ्नुपर्ने काम यो अन्तिम लाइन यहाँदेखि त्यस्तो अर्को लाइन चाहिँ कहाँसम्म, यहाँसम्म चाहिँ हाम्रो के भन्यो, साइड भ्यू भन्यो। कुरो बुझ्यौँ। अब तलबाट आएको लाइनले चाहिँ, तलबाट आएको लाइनले हामीलाई के दिन्छ भनेपछि ब्रेथ दिन्छ। अनि रेक्ट्याङ्गलबाट के अरे यतापट्टि फ्रन्ट भ्यूबाट आएको लाइनले हामीलाई के दिन्छ, यो हाइट दिन्छ। यो तलपट्टिको लागि ब्रेथ दियो, यसले हाइट दियो, यो चाहिँ साइड भ्यू बन्यो होइन। फ्रन्ट भ्यू बनाउने बेला मात्रै गाह्रो हो कि, यो फ्रन्ट भ्यू बनाउने बेला मात्रै तपाईँले गाह्रो हो। यो फ्रन्ट भ्यूको लाइनहरूलाई तपाईँले तलपट्टि यसरी चाहिँ कन्स्ट्रक्सन लाइनहरू यसरी तल तल झार्नुभयो भने यही लाइनमा के बन्छ, यही लाइनमा तपाईँको यही डाइमेन्सनमा तपाईँको लेन्थ माथि जे छ त्यही लेन्थ नै हुने भयो नि त यता। कुरो बुझ्नुभयो, लेन्थ माथि जे छ त्यही लेन्थ नै यता हुने भयो होइन। अनि तपाईँको अनि र ब्रेथ मात्रै तपाईँले के गर्नु पर्यो, यो आइसोमेट्रिक भ्यूबाट ल्याएर आउनु पर्यो कि, कुरो बुझ्यो नि। हो यसरी कन्स्ट्रक्सन लाइनहरू पनि तपाईँले बनाउनु पर्ने हुन्छ है। अहिले देखिरहनु भएको छ नि होइन, कन्स्ट्रक्सन लाइनहरू, यी स्ट्रेट लाइनहरू, यी सबै लाइनहरू के हुनु पर्यो, मसिनो ट्वाइस एज पेन्सिलले मजाले बिस्तारै तानेर बनाउनु पर्ने हुन्छ। हो यति कुरा चाहिँ देखियो भने बल्ल तपाईँको आइसोमेट्रिक भ्यू चाहिँ कम्प्लिट भयो। यो फिगरको, यो आइसोमेट्रिक भ्यूको अर्थोग्राफिक प्रोजेक्सन चाहिँ यतिको हुनु पर्यो, यी चित्र बनाए हुनु पर्यो, अनि त्यसपछि आएर कन्स्ट्रक्सन लाइनहरू देखिएको हुनु पर्यो है। अनि त्यसपछि अर्को हाम्रो चाहिँ एक्स जिरो why वाला यो एक्स एक्सिस र why axis छँदैछ। यति गर्नुभयो भने यो एक्सर्साइजको चाहिँ यो आइसोमेट्रिक भ्यूको अर्थोग्राफिक प्रोजेक्सन यो हो भनेपछि बल्ल कम्प्लिट भयो। कुरो बुझ्नुभयो? अनि डाइमेन्सन पनि दिनु पर्यो। हेर्नुहोस् त, मैले यहाँ डाइमेन्सन पनि दिएको छु, यसरी डाइमेन्सनहरू पनि, यसरी डाइमेन्सनहरू पनि दिनु पर्यो। यति गर्नुभयो भने अनि कुनै पनि आइसोमेट्रिक भ्यूको, सोलिड आइसोमेट्रिक भ्यूको अर्थोग्राफिक प्रोजेक्सन यो भनेको फेरि के हो, हामीले फ्रन्ट भ्यू माथि बनायौँ, टप भ्यू तल बनायौँ र साइड भ्यू छेउमा बनायौँ भने यो के हो, फर्स्ट एङ्गल प्रोजेक्सन भयो होइन। तपाईँले फेरि टप भ्यू माथि बनाउनुहुन्छ, फ्रन्ट भ्यू तल बनाउनुहुन्छ, साइड भ्यू चाहिँ फेरि फ्रन्ट भ्यूकै यतापट्टि बनाउनुहुन्छ, यो साइडमा बनाउनुहुन्छ भने के हुन्छ, त्यो चाहिँ फेरि थर्ड एङ्गल प्रोजेक्सन हो। र अहिले जे जति कामहरू छ जेनरली हाम्रो थर्ड एङ्गल प्रोजेक्सनमा पनि गर्छन्, तर सजिलो चाहिँ अब तपाईँले फर्स्ट एङ्गल प्रोजेक्सनबाटै गर्नुहोस् है। ल यति भयो। टाइम अलिकति